हेर्नुहोस् त, अब यो तरकारी चाहिँ पाकेको छ।
नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म कटहरको तरकारीको रेसिपी लिएर आएको छु। ल सुरु गर्छु है त यो रेसिपी बनाउनको लागि।
हेर्नुहोस् त, यो मैले चाहिँ यो कटहर लिएको छु। कटहरलाई काटेर त्यत्रो पिसमा लिएको छु। अब यसलाई मैले बोइल गर्छु है त। हेर्नुहोस् त, म चाहिँ यो भाँडोमा कटहर बोइल गर्न लागेको छु। यसमा मैले एक गिलास पानी राख्छु अनि थोरै हल्दी राख्छु। हेर्नुहोस् त, अब यो पानीमा म कटहर राख्छु। हेर्नुहोस् त, यो कटहर चाहिँ मैले बोइल गरेँ। अब म यसलाई पानीबाट झिक्छु है त। यसरी बेसार राखेर बोइल गर्यो भने चाहिँ यो कटहरको पिसहरू चाहिँ राम्रो देखिने रहेछ। त्यसैले हामीले बेसार राखेर बोइल गर्नुपर्छ। हेर्नुहोस् त, म यो कटहरलाई चाहिँ फ्राई गर्नको लागि यो तेल तताएको छु। हेर्नुहोस् त, यो तेल तातेको छ। अब म यसलाई फ्राई गर्नको लागि यसरी फ्राई गरेर कटहरको तरकारी पकायो भने यो कटहर चाहिँ मासुभन्दा पनि मिठो हुन्छ। हेर्नुहोस् त, यो चाहिँ फ्राई भइसकेको छ। अब म यसलाई एउटा भाँडामा निकाल्छु है त। हेर्नुहोस् त, यो फ्राई गरेको कटहरलाई पकाउनको लागि चाहिँ म एउटा कराईमा तेल तताएको छु। अब यो तेल तातेपछि म प्याजहरू राखेर यो कटहरलाई पकाउँछु है त, मसलाहरू राखेर। अब म यसमा जिरा फुराउँछु। अब यसमा प्याज पकाउँछु म। यसमा मैले दुईटा तेजपत्ता राखेको छु। अब यो प्याज चाहिँ हेर्नुहोस् त, हल्का ब्राउन भएको छ। अब यसमा म यो टमाटर राख्छु। यो टमाटर र प्याजलाई पनि एकैछिन पकाउनु पर्छ है त। हेर्नुहोस् त, यो चाहिँ अदुवा र लसुनको पेस्ट राख्छु। अब यो प्याज र टमाटर चाहिँ हल्का पकाएको छु मैले। अब यसमा म मसलाहरू राख्छु है त। यसमा बेसार राख्छु अनि यो जिरा र धनियाँको धुलो अनि यो काश्मीरी मिर्च। अब यो मसलाहरू राखिसकेपछि यसलाई पनि एकैछिन पकाउनु पर्छ है त। अब यसमा म नुन राख्छु। नुन राखेपछि फेरि एकैछिन चलाउनु पर्छ। हेर्नुहोस् त, यो चाहिँ डढ्न लागेको छ। अब म यसमा थोरै अघि बोइल गरेर राखेको पानी राख्छु है त।
हेर्नुस् त, यो मसलाहरू मैले पकाइसकेको छु। अब यसमा अघि फ्राई गरेको कटहर राख्छु है त। यो कटहर राखेपछि यसरी चलाउने। अब यसलाई चाहिँ अघि यो कटहर बोइल गरेको पानी राखेर एकैछिन छोपेर पकाउनु पर्छ है त। अब म एकैछिन 5 मिनट जति छोपेर पकाउँछु अनि हाम्रो कटहरको तरकारी रेडी हुन्छ। हेर्नुस् त, अब यो तरकारी चाहिँ पाकेको छ। अब म यसलाई एउटा प्लेटमा खनाएर राख्छु। हजुरहरू पनि यस्तै कटहरको तरकारी पकाएर खानुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई। हेर्नुस् त, यो मसलाहरू मैले पकाइसकेको छु। अब यसमा अघि फ्राई गरेको कटहर राख्छु है त। यो कटहर राखेपछि यसरी चलाउने। अब यसलाई चाहिँ अघि यो कटहर बोइल गरेको पानी राखेर एकैछिन छोपेर पकाउनु पर्छ है त। अब म एकैछिन 5 मिनट जति छोपेर पकाउँछु अनि हाम्रो कटहरको तरकारी रेडी हुन्छ। अनि यो काश्मीरी मिर्च। अब यो मसलाहरू राखिसकेपछि यसलाई पनि एकैछिन पकाउनु पर्छ है त। यसरी फ्राई गरेर कटहरको तरकारी पकायो भने यो कटहर चाहिँ मासुभन्दा पनि मिठो हुन्छ। हेर्नुस् त, यो मसलाहरू मैले पकाइसकेको छु। अब यसमा अघि फ्राई गरेको कटहर राख्छु है त। यो कटहर राखेपछि यसरी चलाउने। अब यसलाई चाहिँ अघि यो कटहर बोइल गरेको पानी राखेर एकैछिन छोपेर पकाउनु पर्छ है त। अब म एकैछिन 5 मिनट जति छोपेर पकाउँछु अनि हाम्रो कटहरको तरकारी रेडी हुन्छ। हेर्नुस् त, अब यो पानीमा म कटहर राख्छु।